नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। हामी आजको कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य जो वरिष्ठ अधिवक्ता समेत हुनुहुन्छ, पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानका दृष्टिकोण बुझ्दैछौँ। देशमा संविधान घोषणा भएको 4 वर्ष भएको छ। सुरुवाती वर्षहरूमा संविधान कार्यान्वयनका विषयमा जसरी विभिन्न खालका प्रश्नहरू उठेको थियो, संविधान कार्यान्वयन होला नहोला भन्ने, र संविधान घोषणाका 4 वर्ष बित्दै गर्दा पछिल्लो पटक यो संविधानका माथि नै प्रश्न उठ्न थालेको छ। विशेष गरी यो संविधान नै खतरामा परेको कुरा सत्तारूढ दलकै नेताहरूबाट आइरहेको छ। व्यवस्था खतरामा छ भन्ने खालको कुरा सत्तारूढ दलकै नेताहरूबाट आइरहेको छ भने अहिलेको यो संविधानले निकास दिन सक्दैन भनेर कतिपय आवाजहरू सडकबाट सुनिन थालेका छन्। वास्तवमा हो चाहिँ के साँच्चै यस्तै हो त? हामी हाम्रा आजका अतिथिसँग यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। अनि सँगै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका काम कारवाही गतिविधि, सरकारको गति जस्तो हुनुपर्ने हो त्यस्तो हुन सकिरहेको छैन भनेर जसरी भनिँदैछ वास्तवमा त्यही हो त, र सरकार कसरी अगाडि बढ्नुपर्छ? म हाम्रा आजका अतिथिलाई स्वागत गर्छु, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता मुक्ति प्रधानलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ? यो संविधान घोषणा भएको 4 वर्ष भयो। 4 वर्ष भइसक्दा जो पछिल्लो पटक संविधानका प्रति नै एक खालको प्रश्न उठ्न थालेको छ, वास्तवमा यो संविधानबाट अब देशले निकास पाउन सक्दैन भन्ने आवाज यदाकदा सडकबाट उठ्न थाल्यो अनि व्यवस्था नै खतरामा छ है भनेर तपाईँकै पार्टीका अध्यक्ष द्वयले बेला बखत भनिरहनु भएको छ। के हो हुन चाहिँ?
वास्तवमा अब कुन सोचबाट यो संविधान अब काम लाग्दैन अथवा यसबाट देश चल्न सक्दैन भन्ने किसिमका चाहिँ जुन कोण त त्यसलाई त्यति सकारात्मक रूपमा हामीले लिन मिल्दैन। किनभने हाम्रो देश छवटा विगतका संविधानहरू चाहिँ स्थायित्व प्राप्त गर्न नसकेर यो सातौँ संविधानको रूपमा हामीले लिइराखेका छौँ। लगभग 65 वर्षको बिचमा 7वटा संविधानहरू चाहिँ हामीले हात प्राप्त गऱ्यौँ। र अहिले यो जुन संविधान छ, यो संविधान भनेको सबभन्दा विश्वको पहिलो संविधान अमेरिकाको संविधानलाई हामीले लिन्छौँ। र अमेरिकाको संविधानमा तपाईँको सुरुमा सबै कुराहरू आएको थिएन, हाम्रो नेपालको भन्दा धेरै छोटो थियो। र संविधान भनेको के हो भन्दाखेरि एउटा कन्स्टिट्युसन भनेको एउटा कन्सेप्ट हो र त्यो पोलिटिकल कन्सेप्ट हो र त्यसलाई डकुमेन्टेसन गर्छौँ र डकुमेन्टेसनलाई फेरि लगेर चाहिँ जनताको बिचमा सम्प्रेषण गरेर प्र्याक्टिसमा लान्छौँ र त्यो प्र्याक्टिसबाट जे जति कुराहरू हामीले फेरि सिक्छौँ त्यसलाई एमेन्डमेन्टको प्रोसेसबाट अथवा संशोधनको प्रोसेसबाट त्यसलाई फेरि चाहिँ के छ भने परिमार्जन गर्दै लान्छौँ। विश्वको जुनसुकै संविधानको पनि एउटा कन्स्टिट्युसनलाई कसरी जीवित राख्ने र त्यसलाई जनताको बिचमा लगेर कसरी संस्थागत गर्ने भन्ने योभन्दा अर्को विधि छैन, विकल्पै छैन। तर नेपालको कन्टेक्स्टमा तपाईँले जुन कुरा राख्नुभयो र यो राजनीतिमा विचारमा अवधारणाहरूमा आफ्नो आफ्नो मत मतान्तर हुन सक्छ र कसैले के छ भन्दाखेरि विभिन्न विचारहरूका अन्तर्विरोधबाट ठिक गन्तव्यमा जाने हो हामी। किन भन्दाखेरि एउटै विचार हो भनेदेखि त हिजो हामीले पञ्चायत फाल्नै नपर्ने, किनभने एउटै विचार थियो नि त उहाँहरूको, जनताले मानोस् नमानोस्, हिजो राजतन्त्र एउटै विचारको। तर के छ भन्दाखेरि त्यहाँ मत मतान्तरण गरे, जनताले चाहिँ आफ्नो कुराहरू राखे, जनताले सङ्घर्ष पनि गरे, नयाँ ठाउँमा अहिले गरेका छौँ। अब यो संविधानमा म मान्दिनँ र यो संविधान मैले चाहिँ उ गर्दिनँ भनेर संविधानकै क्वेसन उठ्यो भनेदेखि त त्यो अर्को प्रश्न भयो। त जहाँसम्म संविधानभित्रका कुराहरू नपुग कुराहरू, जस्तै मधेसबाट चाहिँ के छ भने यहाँ पुग्दै पुगेको छैन, हामीले यो संविधानबाट चाहिँ छैन। अब जस्तै आदिवासी जनजातिका प्रश्नहरू छन्, महिलाहरूका चाहिँ 50% चाहिन्छ, हामीलाई कहाँ 33ले हुन्छ भनेका छन्, अल्पसङ्ख्यकका कुराहरू छन्, दलितका कुराहरू छन्, अपाङ्ग अथवा अब फरक क्षमताका साथीहरू सो होइन त्यो भित्र गएर।
भनेको पुगेन भनेर थप्नुपर्छ भन्ने कुरा स्वाभाविक हो, होइन?
तर यसको जुन लेजिटिमेसी म आउँदैछु, यसको चाहिँ के छ भने वैधानिकतामा प्रश्न उठाउने जुन एउटा ट्रेनको डेभलप अथवा प्रयास हुन खोजिरहेछ, त्यो चाहिँ के छ त भन्दाखेरि त्यो हामीले हेर्दाखेरि त्यो चाहिँ यो संविधानसँग असहमत जनाउनु त उहाँहरूले पाउनुहुन्छ, असहमत जनाउनु त पाइन्छ नि, लोकतन्त्रमा अब गणतन्त्रमा नपाउने भन्ने प्रश्न हुँदैन। तर के छ भन्दाखेरि त्यसको लजिक, यो संविधान हामीलाई स्वीकार्य छैन भन्दा लजिक के, यो संविधानले के अधिकार दिएन भन्ने क्वेसन चाहिँ एउटा प्रश्न होइन। यसले जेसुकै दिए पनि हामी मान्दैनौँ भन्ने चाहिँ के छ भन्दाखेरि यसले एउटा किसिमको चाहिँ के छ भन्दाखेरि जो व्यक्ति जुन ट्रेन अथवा प्रवृत्तिहरूले क्वेसन हुन्छ उनीहरूको आफ्नै विरुद्धको खतराहरू चाहिँ हुन्छ। यो संविधानले केही खतरा हुँदैन।
जस्तो संविधान यो व्यवस्थामाथिको खतराको विषयमा कुरा गर्दा विशेष गरी यो खतरा छ भन्ने कुरा नि अरू कोहीबाट आयो होइन कि नेकपाका अध्यक्षद्वयले जो बेला बखत भन्नुहुन्छ, प्रधानमन्त्रीले संसदमा पनि एक खालको त्यस्तो सङ्केत गर्नुभयो, यता अर्का अध्यक्ष प्रचण्डले त्यो धेरै ठाउँमा जो भनिसक्नु भएको छ,
होइन, उहाँहरूले कुन एङ्गलबाट भन्नुभएको भन्दाखेरि यो संविधानमाथि जुन किसिमका एउटा चुनौती अथवा जुन किसिमका एउटा अनावश्यक खालका लजिकहरू ल्याएर जुन एउटा संविधानमाथि जुन चुनौती दिइराखेका छन् तिनीहरूबाट खतरा छ, सचेत हुनुपर्छ, जनतालाई आह्वान गरे उहाँहरूले।
त्यस्तो ठुलो खतरा छ र?
होइन, अब संविधान एउटा जब आइसकेपछि यो संविधानमा अब तीन तीनवटा इलेक्सन भयो होइन, अब तल्लो तहको अथवा हाम्रो गाउँपालिका अनि नगरपालिकाको पनि भयो, प्रदेशको चुनाव भयो, केन्द्रको सङ्घको चुनाव भयो, एउटा गति लिएर गइराखेको छ। अब यसले चाहिँ जुन किसिमको एउटा एकपछि अर्को संविधान कार्यान्वयनका विषयहरू चाहिँ अगाडि चाहिँ मेट्रोलाइज हुँदै गइराखेको छ अथवा त्यसको चाहिँ एउटा चाहिँ प्रयोग हुँदै गइराखेको छ। त्यो प्रयोगको बारेमा यो ठिक भयो यो बेठिक भयो भनेर क्वेसन उठाउनु चाहिँ छुट हुन्छ। तर यो संविधान गणतन्त्रको संविधान यो कामैलाई मुखले त बोल्नु न, उहाँहरूको कुनै पनि व्यक्तिले चाहिँ मुखले बोलेमा आपत्तिको विषय होइन। तर उहाँ त्यस्तो के छ भन्दाखेरि अहिले तपाईँ हामीले देखिराखेका छौँ बिना लजिक बिना कुरा त्यत्तिकै पनि के छ भन्दाखेरि न्युम खोज्ने पाराले मान्छेलाई चाहिँ के छ भने संस्कृति, हाम्रो नेपालको त उच्च संस्कृति छ नि, नेपालको त यो चाहिँ विविध संस्कृति भएको विभिन्न वेशभूषा भएका उच्च संस्कृतिको जुन विविधता छ त्यो विविधतालाई चाहिँ के छ भन्दाखेरि डिनाइ गरेर जथाभावी बोल्ने जथाभावी गर्ने एउटा संस्कार संस्कृतिभित्र चाहिँ नबस्ने र चाहिँ एउटा राजनीतिक संस्कार गर्ने, राजनीति गर्नेले राजनीतिक संस्कारभित्र बस्नु पर्यो, समाजमा बस्ने सामाजिक संस्कारभित्र, त्योबाट चाहिँ के छ भन्दाखेरि उहाँहरूले खतराको अर्थ उहाँहरूले सकारात्मक रूपमा जनतालाई सचेत गराउनको लागि बोल्नुभएको हो भन्ने मलाई लाग्छ।
अब जस्तो यो खतरा जो सचेत न्यायालय भने जस्तो ल सचेत नै सही होइन, सचेत गराउनका लागि होला, तर जो संविधान घोषणाका सुरुवाती दिनहरूमा एक खालको उत्साह थियो कि जनतामा पनि, वाह संविधान घोषणा भयो, यतिका वर्षसम्म नभएको अब चाहिँ देशले निकास पाउने भयो, हाम्रा सुखका दिन आउने भयो भनेर जुन खालको जनतामा उत्साह थियो नि, पछिल्लो समयमा त्यो उत्साह देखिँदैन होइन?
हो, यसो छ होइन, त्यो स्वाभाविक हो। त्यो म के भन्छु भन्दाखेरि त्यसलाई चाहिँ हामीले अतिशयोक्ति रूपमा लिनुभन्दा पनि विश्वका विभिन्न घटनाक्रमलाई हामीले हेर्नुपर्ने हुन्छ। इन्डियाकै 1947मा न्यू कन्स्टिट्युसन आयो र अहिले इन्डियाको स्थिति अहिले चाहिँ तपाईँ हामीले हेरिराखेका छौँ र युकेमै अथवा बेलायतमै तपाईँको जेम्सहरूको अन्त्यपछि त्यहाँको एक चरण राजतन्त्रको अन्त्य भयो, त्यसपछिका दिनहरू र स्विजरल्यान्ड जस्तो ब्युटिफुल कन्ट्री भन्छौँ नि हामीले, स्विजरल्यान्डको उदाहरण दिन्छौँ, त्यहाँ कति सय वर्ष लडाइँ भयो। त्यसैले एउटा नयाँ समाज निर्माणको लागि र नयाँ किसिमको चाहिँ निर्माणको लागि र नेपालको हिजोदेखिको 200 लगभग 50-60 वर्ष एकतन्त्रीय किसिमको चाहिँ एउटा चाहिँ शासन व्यवस्था भइरहेको ठाउँमा अब नेतृत्व निर्माण हुने चरणमा छ नि त। राजाले 250 वर्ष शासन गरेको विकल्पमा हामीले जो गणतन्त्र ल्याएका छौँ, यहाँ जनताका छोराहरूले नेतृत्व निर्माण गर्नको लागि पार्टीले नेतृत्व निर्माण गर्नलाई त समय लाग्छ नि। त्यो नेतृत्व चाहिँ के छ भने बिस्तारै चाहिँ के छ भने प्रतिस्पर्धात्मक, यहाँ नेपाली काङ्ग्रेस पनि छ, राप्रपा पनि के छ भने एउटा चाहिँ वैधानिक रूपमा राप्रपाका साथीहरू पनि हुनुहुन्छ, त्यस्तै गरी नेकपाको पनि हुनुहुन्छ, नेकपाभित्रकै चाहिँ विभिन्न गोलमा पनि अब नारायणमान विशेषज्ञदेखि चित्रबहादुर केसी आदरणीय नेतासम्म हुनुहुन्छ नि। त्यसैले नै मुख्य प्रश्न कुन पार्टीभन्दा पनि नेपाल सिङ्गो नेपाललाई हाँक्न सक्ने नेतृत्व निर्माणको चरणमा भएकोले अलिअलि झिकझाक हुन्छ।
भनेको यो जनताका असन्तुष्टि जुन उत्साह भनौँ न, त्यो उत्साह जुन सुरुवाती दिनमा जुन खालको उत्साह थियो पछिल्लो समयमा जो निराशामा बदलिएको छ कि त्यसैले जो खतरा छ भनेर भनिरहँदा संविधानमाथि या यो व्यवस्थामाथि कसैबाट खतरा छ भने स्वयं दलकै नेताहरूबाट छ भनेर विश्लेषकहरूले भन्न थालेछन्, त्यस्तो हो कि होइन?
हो, होइन, निराश होइन, उहाँहरूले अब मैले भने नि, मैले त पोजिटिभली उहाँहरूले खतरा छ भनेर जनतालाई सचेत गराउन, अब सबैलाई एलर्ट रहनको लागि चाहिँ उहाँहरूले भन्नुभएको हो भन्ने नै म यहाँ सबै हाम्रा चाहिँ अहिले पाठक जो श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म निवेदन गर्छु। तर जहाँसम्म चाहिँ के छ भन्दाखेरि यो होइन, तपाईँ हामीले यसलाई पोजिटिभ ढङ्गले हेर्दा राजतन्त्रको 240 वर्षको नेतृत्व त राजा रह्यो नि त। त्यसको विकल्पमा जनताको एउटा सिस्टम हामीले लिएर आयौँ। अहिलेको चाहिँ के छ भने कन्स्टिट्युसनले एउटा सिस्टम के लिएर आयो भने जोसुकै भए पनि उसको 5 वर्षको टर्म सिद्धिन्छ। र अहिले जो शासन सत्तामा अहिले भनौँ न, अहिले नेकपाको 2/3 सरकार अथवा चाहिँ नेकपाको सरकारले जुन किसिमबाट देशमा चाहिँ एउटा शासन सञ्चालन गरिरहेको छ, अब यो शासन सञ्चालन गर्ने जुन क्रममा नि तपाईँको अर्को 5 वर्षको म्यान्डेट लिएर अर्को इलेक्सन गराउँछु भनेर म्यान्डेट लिएर आएको हो नि। राजतन्त्रले त इलेक्सन गराउँछु भने म्यान्डेट दिन सक्दैन। प्रेसिडेन्ट, अमेरिकाकै प्रेसिडेन्टले पनि म 5 वर्षमा म कुर्सी छोड्छु र त्यो बेलामा चुनाव गराएर जसले जित्छ त्यसलाई स्वीकार गर्छु भनेर आउँथ्यो लोकतन्त्र। नेपालको कन्टेक्स्टमा पनि के छ भनेदेखि अहिले हाम्रो नेकपाको सरकार छ र नेकपाको सरकारले 5 वर्ष त अनिवार्य रूपमा 5 वर्ष जो जित्छ उसलाई त छोड्नुपर्छ नि, यो कुरो त प्रश्न हो। त्यो म्यान्डेट लिएर बसेको न हो। यदि त्यो म्यान्डेटलाई नस्वीकार्ने हो भने संसारकै संसदीय प्रणालीमा चाहिँ सत्तामा बस्ने अधिकार हुँदैन। यो चाहिँ के छ भने त्यो क्रमशः त्यो के हो त भने यो पार्लिमेन्ट्री सिस्टमको बेसिक नर्म्स हो। त्यस कारणले अहिले 5 वर्षमा फेरि आउन सक्छ नेकपा, तर 5 वर्षको टर्म हो नि त यो। त्यसमा हामीले 5 वर्षमा के छ भन्दाखेरि यो जुन सत्ता सरकारले राम्रो गर्यो कि नराम्रो गर्यो त यो 5 वर्षको दौरानमा मूल्याङ्कन जनताले गर्ने विषय हो नि।
यो व्यवस्था
अब एउटा चाहिँ के छ भन्दाखेरि एउटा व्यक्ति विशेषको कुराहरूलाई लिएर, एउटा समूह विशेषका कुरालाई लिएर, एउटा मन्त्रीका कुरालाई लिएर, एउटा मान्यको कुरालाई लिएर यत्रो वर्ष लडेर आएको र फेरि पनि तत्कालीन नेकपा, तत्कालीन नेकपा माओवादी र तत्कालीन एमाले को चाहिँ एउटा चाहिँ संयुक्त एकताबाट जुन एउटा नयाँ देशमा एउटा नयाँ मेसेज गइरहेछ, त्यो के हो त भन्दाखेरि हामी यो देशमा हाम्रै खालको विशिष्टतामा हामीले कम्युनिस्ट पार्टी सरकार बनायौँ। जस्तै यो त भियतनामको त होइन मोडेलमा, जस्तै रुसको मोडेलमा पनि होइन, चाइनाको मोडेलको त कम्युनिस्ट पार्टी त होइन नि त। मतलब कम्युनिस्ट पार्टी हो तर संसदीय प्रणालीकै माध्यमबाट, यो वर्तमान संविधानकै माध्यमबाट कि जनतालाई चाहिँ के छ भन्दाखेरि अभिमतबाट, जनताको अभिमतबाट चाहिँ शासन गर्ने चाहिँ एउटा चाहिँ लेजिटिमेसी प्राप्त भएको हो नि। एकदलीय जस्तै भन्छौँ नि, कम्युनिस्टहरू एकदलीय हुन्छ कि भियतनामको अहिले परिवर्तन, चाइनाको भनौँ न, चाइनाको जस्तो चाहिँ एउटै मात्रै पार्टी त छन् तर त्यो प्रोटेक्ट चाहिँ, तर उनीहरू सत्तामा आउने कुरो हुँदैन। जसको सेना त्यहाँ, जसको सेना पनि छ, सरकार पनि छ, पार्टी पनि छ। नेपालको त त्यो होइन नि। हाम्रा आम कम्युनिस्ट समर्थक जनताहरूको अलिकता बहसको विषय चाहिँ के भन्नुहुन्छ भन्दाखेरि कि चाइनामा जस्तै हिजो जुन आमूल परिवर्तन भयो नि, भियतनाममा जस्तै जुन आमूल परिवर्तन, रुसमा जस्तै, उत्तर कोरियामा जस्तै, त्यो एउटा हाम्रो मानसिकता पनि हो। किन भन्दाखेरि हामी बसेका छौँ संसदीय प्रणालीबाट जनताको अभिमत प्राप्त गरेका छौँ भोटिङबाट, अनि चाहिँ के छ भने हामीले चाहिँ एक अरू कुनै पनि दलको अनुपस्थितिमा एउटै नेपाल कम्युनिस्ट पार्टीको जस्तो यिनीहरू निरङ्कुश हुन खोजिराखेका छन्, यिनीहरूले चाहिँ के छ एकाधिकार मचाउन खोजेका छन्, यिनीहरूले केही पनि काम गरेनन् भन्ने उहाँहरू आएर पनि त हामीले 30 वर्ष त हेर्दै आएका छौँ नि। नेपाली काङ्ग्रेस 30 वर्ष बस्नुभएकै हो, जम्मा 12 वर्ष हो, 9 महिने र अध्यक्ष कमरेड प्रचण्डको चाहिँ सरकार 9-18 महिना बाहेक को थियो सरकारमा, त्यो पनि हेरौँ न। हामीले त जसलाई हस्तान्तरण गरेर पनि पोलिटिकल पार्टीलाई नै हस्तान्तरण गर्ने त्यो अवधारणामा जानु पर्यो। नेपाली काङ्ग्रेसका साथीहरूलाई पनि म भन्छु, हामी जहाँबाट पनि के छ भने पोलिटिकल पार्टीले जितेर प्रतिस्पर्धा गरेर आउँदाखेरि सायद यो बेसिक स्ट्रक्चर यो कन्स्टिट्युसनको त्यो हो।
जस्तो यति बेला यो व्यवस्थामाथि जसले प्रश्न उठाउन थालेका छन् नि, कस्तो बेलामा प्रश्न उठिरहेछ भने जति बेला नेपाल कम्युनिस्ट पार्टीको जो अङ्कगणितीय हिसाबले बलियो रहेको सरकार छ, दुई तिहाईको सरकार रहेका बखतमा प्रश्न उठ्न थाल्यो कि यसलाई चाहिँ नेकपा नेतृत्वको त्यो असक्षमता, अक्षमता भनियो भने के होला, र जो खतरा खतरा भनिँदैछ नि, अब जस्तो त्यो खतरा यो शब्द चाहिँ त्यो आफ्नो अक्षमतालाई त्यो ढाकछोप गर्नका लागि एक खालको त्यो शब्दको लेपन गरिएर त्यो प्रस्तुत भाव भनेर मान्छेहरूले भन्न थालेका छन् त्यो।
होइन, खतराको कुरा के हो भने मैले अघि नै प्रश्न गरिसकेँ। अब जहाँसम्म चाहिँ के छ भन्दाखेरि नेकपाको दुई तिहाईको सरकार, बलियो सरकार, वास्तवमा तपाईँले ठिक कुरा के उठाउनुभयो भने नेपालको कम्युनिस्ट आन्दोलनको यो सबभन्दा ठुलो एचिभमेन्ट, कम्युनिस्ट आन्दोलनकै, कुनै पार्टी विशेषको कुरा नगरौँ,
तर यति बेला व्यवस्थामाथि प्रश्न उठाइरहेछन् मान्छेहरूले।
तर के छ भने व्यवस्थामाथि प्रश्न उठेको छैन। किन प्रश्न उठेको छैन भन्नुहुन्छ भने कि सरकार चलाउने अथवा यो पार्टीले, नेकपाले कहिले पनि त्यो क्वेसन उठाएको छैन। हाम्रो पार्टीले त्यो कुरै कहिले पनि त्यो विषयमा चाहिँ अब व्यवस्थामाथि नै चाहिँ चुनौती आइसक्यो भन्ने कुरो चाहिँ अहिले हामीले त्यो क्वेसन उठाएको छैन हाम्रो पार्टीले।
तर एक खालको बालुवाटारमा प्रधानमन्त्री निवासमा एउटा जो सर्वदलीय बैठक भएको थियो त्यहाँ नेताहरूले चिन्ता त व्यक्त गर्नुभयो नि होइन?
तर होइन, नै त्यो यस्तो छ, तपाईँको पार्टी, राजनीतिक पार्टी, राजनीतिक नेतृत्वले समग्रमा विश्लेषण गर्छ, समग्र पक्षमा विश्लेषण गर्छ। त्यो चाहिँ के छ भन्दाखेरि त्यसको विश्लेषणको रणनैतिक एउटा चाहिँ के छ भन्दाखेरि एङ्गल हुन्छ, कार्यनैतिक एङ्गलहरू हुन्छ, सचेत हुने एङ्गल हुन्छन् र विरोधीहरूलाई कसरी चाहिँ के छ भने विरोधीहरूसँग पनि मिलेर काम गर्ने भन्ने हुन्छ र विरोधीबाट चाहिँ कसरी सचेत हुने भन्ने पनि हुन्छ। र त्यो कुनै अंशलाई लिएर खतरा हो भन्ने कुरो चाहिँ होइन फेरि, किनभने यो देशमा तपाईँलाई थाहा छ कि यो देशमा 40 वर्षको कम्युनिस्ट आन्दोलन त हामीले नै देखेर आइसक्यौँ नि। हामी त 40-36 सालको विद्यार्थी आन्दोलनबाट यो देशमा चाहिँ हामी राजनीतिमा प्रवेश गरेका मान्छे हौँ र 40 वर्ष त हामीले देखिसक्यौँ। पञ्चायतको चाहिँ हामीले 30 वर्ष पञ्चायतको पनि हेऱ्यौँ, बहुदलको पनि हेऱ्यौँ, अहिले चाहिँ 10 वर्षको चाहिँ द्वन्द्व, 10 वर्षको शान्तिकाल, अनि चाहिँ तपाईँको अहिले 4-5 वर्ष 70 यता त 4-5 वर्ष भयो, अस्ति 2 वर्ष त यही सरकारको भयो। त्यस कारणले गर्दा हामी निश्चिन्त निर्भीकताका साथ के भने जनताले स्वच्छ ढङ्गले, जनताले निर्भीक ढङ्गले र जनताले चाहिँ के छ भने आफ्ना नेताहरूमाथि सुझावको रङ्गले उठाएको चाहिँ क्वेसनहरूलाई चाहिँ आत्मसात गर्नुपर्छ, स्वीकार गर्नुपर्छ। त्यसबाट चाहिँ विचलित हुनु हुँदैन। तर जहाँसम्म के छ भन्दाखेरि वर्तमान संविधान र चाहिँ वर्तमान व्यवस्था र चाहिँ नेपालको चाहिँ के छ भनेदेखि समृद्ध नेपालको वे आउट जुन छ, यो त प्लान नै हो, योजना नै हो। अहिले जहाँ छौँ हामीले त्यो पोइन्टबाट चाहिँ हामीले हेरेर न चाहिँ ठिक दृष्टिकोण बनाउन सक्छौँ।
मेरो प्रश्न कहाँनिर हो भने जस्तो यति बेला नेकपाको यति बलियो सरकार भएको बेलामा चाहिँ सडकमा राजतन्त्र जिन्दाबाद भन्ने नाराहरू उठ्न थाले, राजा आऊ देश बचाऊ भन्ने खालका ती आवाजहरू आउन थाले। मैले भन्न खोजेको योभन्दा अगाडि हुन्छ नि, जस्तो जो राजतन्त्र फालिसकेपछि का यताका वर्षहरूमा यति चर्को आवाजमा सडकमा देखिँदैन थियो कि किन देखियो भनेर सोधेको मैले,
सुन्नु होइन, यसमा होइन, मेरो विचारमा के हो भन्दाखेरि राजा आऊ देश बचाऊ भनेर यो कुनै नौलो नारा होइन। किन भन्दाखेरि गिरिजा प्रसाद कोइरालाई घरमा होम एरेस्ट राखेर ज्ञानेन्द्रले चाहिँ शासन चलाएको तपाईँ हामीले देखाएको छौँ।
तर यति बेला ज्यादा उठ्यो,
अरू त जनयुद्धमा, हाम्रो पार्टी त जनयुद्धमा, कोही चाहिँ के छ भनेदेखि जेलमा, हाम्रो नेताहरू त सबै जेलमा कति थिए। तर के छ भन्दाखेरि अहिले आएर चाहिँ राजा आऊ भनेर कसले बोलेको छ?
सडकमा बोलिरहेछ।
होइन, कस्तो मान्छेहरूले बोलिरहेछ त्यो त के छ भन्दाखेरि अहिले होइन, क्यानाडा तपाईँको चाहिँ अहिले पनि तपाईँ हिजो राजतन्त्र भएको देशहरूमा कुनै न कुनै अंशहरू, कुनै कुनै अवशेषहरू रहन्छन्, त्यो कुरामा आत्तिनु होइन
तर ती मान्छेले हिजोका दिनमा बोल्ने आँट गर्दैन थिए, आज बोलिरहेछन् कि नेकपाको सरकार भएको बेलामा यसको कारण के हो भनेर सोधेँ मैले।
होइन होइन। सुशासन तपाईँ हामीले एउटा चाहिँ के छ भन्दाखेरि हाम्रो यो कन्स्टिट्युसनले फन्डामेन्टल राइट्स अथवा विशेष गरी मौलिक हकका कुराहरूमा हिजो पञ्चायतले हामीलाई बोल्न दिएन। अब त्यो बोल्न नदिने सत्तालाई फालेर आएर अनि हामीले पनि बोल्न नदिने, उहाँले बोल्न पाउनुहुन्छ, उहाँले बोल्ने कुरामा आपत्ति होइन। तर के हो त भन्दाखेरि जब राज्य सत्ता अहिलेको जुन सिनेरी अथवा यो संविधानले स्वीकार गरेको बेसिक संरचनामा प्रतिकूल असर नपाउन्जेलसम्म अहिले चाहिँ नेपाली काङ्ग्रेसका मित्रहरूले पनि अब चाहिँ धर्मनिरपेक्ष, आफैले धर्मनिरपेक्षतामा सही गर्ने, अनि अहिले आएर उहाँहरूले फेरि के भन्नुभएको छ त भन्दाखेरि अब हिन्दू धर्मको विषयमा एक दुईजना नेताले बोल्यो भन्ने जुन छ नि, के हो त भन्दाखेरि यी घटना परिघटनाहरू खालि आफ्नो कमजोरीको अभिव्यक्ति मात्रै हुन्। आफ्नो जो कमजोर भयो विगतमा र अहिले पनि कमजोर गरिराखेका छ त्यसको अभिव्यक्ति मात्रै, यसले केही फरक पर्दैन।
जस्तो यस्ता आवाजहरू उठ्नुको कारण चाहिँ अहिलेको सरकारको जुन गति हुनुपर्थ्यो त्यो गति सरकारले लिन सकेन, झिनामसिना काममा सरकार अल्झियो, त्यो भएर चाहिँ यस्ता आवाजहरू अलि बुलन्द भए भनेर भन्छन्।
होइन यसो अब हामीले अलि यस होइन, अहिले यसलाई सैद्धान्तिक रूपले चाहिँ अलिकति सैद्धान्तिकीकरण गर्नु पर्यो, सैद्धान्तिक रूपले सैद्धान्तिकीकरण।
सरकारको गति ठिक नभएका कारण हो कि होइन?
त्यो एउटा कस्तो हुन्छ भनेदेखि जहाँ पनि एउटा शासन व्यवस्था फेरिएपछि अर्को शासन व्यवस्थामा सिफ्ट हुने सङ्क्रमण जुन हुन्छ नि, तपाईँ जो गए पनि त्यसमा चाहिँ के छ भने महत्त्वाकांक्षा जनताको बढी हुन्छ र त्यसले एउटा योजनामा प्लानमा, किन भन्दाखेरि जनताले आवाज उठायो भनेर सरकारले बिना योजना बिना प्लानमा त केही कुरो गर्न सक्ने। अहिले त 3 तहको सरकार छ। बजेट अस्ति उहाँहरूले तपाईँले हामी सुन्यौँ नि, बजेटमा यो भएन भनेर उहाँहरूले औँला ठहर्याउने भयो, बजेट ठिक भएन, बजेट चाहिँ जनताको पक्षमा भएन, जनताको उसमा भएन, योजना नीति तथा कार्यक्रम जनताको पक्षमा भएन, देशको पक्षमा भएन, आवाज उठाउने। अब संविधानै के छ भन्दाखेरि ठिक भएन भनेर चाहिँ भन्नको लागि संविधानै ठिक भएन भनेर के नेपाली काङ्ग्रेसले भन्न सक्छ? राप्रपाका मित्रहरूले भन्नुहुन्छ उहाँ जब सही गर्नुभएको छ अनि यसमा एमेन्डमेन्ट बाहेक उहाँहरूले चाहिँ के छ भने राजा आओ देश बचाऊ भनेर राजा चुनावमा आएर लडेर चाहिँ राजा पनि के छ भन्दाखेरि पार्टी खोलेर चुनावमा कसले रोक्छ, एउटा कुरो नि। त्यस कारणले हामी संसारमा असम्भव कुराहरू गर्नुहुन्न। म मेरो आमाको गर्भमा म फेरि जान सक्दै सक्दैन, मेरो बाजेको चियान खोजेर मेरो बाजे हिँडेर आउनै सक्दैन।
तर यस्तो हुन सक्ला नि, जस्तो तपाईँले सङ्केत गर्नुभयो राज संस्था फेरि फर्किनै सक्दैन, त्यहाँ पुग्नै सकिन्न भन्ने होला होइन?
होइन होइन, राज संस्था फर्किनलाई तपाईँको राज संस्था फर्किन्छ भने क्वेसनै छैन।
जस्तो
यो संविधान के हो? यो संविधानले यहाँका तपाईँ हामीले हेरौँ, यहाँको सबै पक्षहरू, यहाँका अल्पसङ्ख्यकहरूलाई हेरौँ, मधेसका दाजुभाइहरूलाई हेरौँ, 51% महिलालाई हेरौँ, त्यस्तै गरी चाहिँ तपाईँको आदिवासी जनजातिका कुराहरू छन्, उहाँहरूको चाहिँ के छन् विभिन्न संस्कृतिहरू छन्, वेशभूषा छन्, हाम्रा भाषा, त्यसको युनाइटेड गर्ने शक्ति भनेको स्वतन्त्रता हो, त्यसको युनाइटेड गर्ने चाहिँ समानता हो, लोकतन्त्र हो, समाजवाद उन्मुख अर्थतन्त्र हो। के त्यो राजतन्त्रबाट चाहिँ समाधान भएको हिजो थियो भने यत्रो चाहिँ 70 वर्ष नेपाली जनताले किन लड्नु पर्थ्यो?
तपाईँले अघि जसरी फर्किन सकिन्न होइन, म आमाको गर्भमा जहाँ म पुग्न सक्दिनँ, मेरो जो चिहानमा पुगिसकेका हजुरबा जो फर्किएर आउन सक्नुहुन्न भने जस्तै म त्यसैमा जोडेँ।
होइन, मैले होइन मैले भने नि त, होइन मैले भने नि त, होइन मैले भनेर उदाहरण पनि भने
तपाईँले त्यो जो भन्नुभयो नि, तर राज संस्था पक्षधर कुनै एउटा दलले 2/3 ल्याइदियो भनेदेखि त फर्किन सक्ला नि, फेरि सक्दैन
होइन, तपाईँको होइन, उहाँहरू चाहिँ के छ भने राष्ट्रपतिको लागि उहाँहरूले रिकमेन्डेसन आफूलाई गर्न सक्नुहुन्छ होइन, राष्ट्रपति हुनसक्छ, राजा होइन, तपाईँको राष्ट्र त्यो संसदमा होइन, संविधानमा सुन्नु न, संविधान संशोधन गरेर त्यो त चाहिँ तपाईँको अब अहिले किन हामीले होइन मनको लड्डु घिउसित खाने भन्छौँ नि हामी, त्यो चाहिँ के छ भने सोम शर्माको कथा जस्तो मात्रै हुन्छ।
होइन? सक्छ कि सक्दैन त्यो? जस्तो राज संस्था पक्षधर कुनै दलले संसदमा 2/3 ल्यायो भने राज संस्था ल्याउने त्यो निर्णय संसदले गरेर संविधान संशोधन हुन सक्दैन होइन? हुन चाहिँ सक्छ नि होइन?
होइन, हुन पृथ्वीमा संसारमा चाहिँ के छ भन्दाखेरि नि, संसारमा तपाईँ हामीले चाहिँ के छ भन्दाखेरि, तर हामीले अब कानुनी भाषामा भनौँ रिट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ भन्ने हाम्रो चाहिँ थ्योरी हुन्छ क्या। हामीले हिजोको तपाईँको स्मृति र स्मरण मात्रै रहेको कुरामा त्यसलाई भौतिक ढङ्गले चाहिँ के छ भने गर्न सम्भव नहुने कुरा तपाईँहरूले
तर यो संविधानले रोकेको चाहिँ छैन होइन?
होइन रोकेको होइन, होइन 2/3 आए पनि राजतन्त्र आउँदैन, किनभने 2/3 राष्ट्रपति पो हुन्छ त।
2/3 ल्याऊ सक्छौ भने गर,
तपाईँ हामीले हेरौँ न, 2/3 उहाँहरूले ल्याउनु भयो भने आफ्नो मर्जीको राष्ट्रपति उहाँहरूले संसदबाट चुनाव हुनु, तर राजा ल्याउने त यो संविधानले स्वीकार गर्दैन।
संविधान संशोधन गरेर हुन सक्ला नि, फेरि
संविधान संशोधन उहाँहरूले 2/3 ल्याएर संविधान यो बेसिक स्तर संविधान संशोधन पनि यसले स्वीकार गरेका नर्म्समा मात्रै स्वीकार संविधान संशोधन गर्न पाइन्छ नि, होइन?
उहाँहरूले सकिन्छ भनिरहनु भएको छ।
कसरी सकिन्छ? संविधान संशोधन यसको बेसिक स्ट्रक्चरमा, यसले जुन बेसिक स्ट्रक्चर अथवा यसले आत्मसात गरेको लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक होइन, सङ्घीयता, त्यो बाहेक अरू कुरामा उहाँहरूले के पनि गर्छ त्यसमा परिमार्जन गर्न सक्नुहुन्छ?
जस्तो संविधान संशोधनको कुरा गर्ने हो भने यो संविधान
सक्नुहुन्न उहाँहरूले।
दिवसकै दिन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो अग्रगमनका लागि बाधक भयो भन्ने खालको अनुभूति भइसकेपछि संविधान संशोधन हुन सक्छ भनेर भन्नुभएको छ। फरक सन्दर्भमा भनिरहेको छु, एकैछिन जस्तो फरक सन्दर्भमा भन्नुभएको छ भनेको विशेष गरी जो सत्तारूढ दल समाजवादी पार्टी जसले जो तराई मधेसका जो मुद्दाहरू सहित जो संविधान संशोधनको जो माग निकै पहिलादेखि गर्दै आयो, तर यति बेला जो अग्रगमनका लागि बाधक भयो भन्ने खालको अनुभूति भइसकेपछि हुन सक्छ भनेर जो प्रधानमन्त्रीले जे भन्नुभयो नि, अब उहाँहरूको माग अनुसार पनि संविधान संशोधन तत्काल हुने देखिएन हो।
होइन, संविधान संशोधन के हुन्छ त भन्दाखेरि तपाईँको जहिले पनि संविधान संशोधनको हामीले पोजिटिभ एक्सन अथवा यो संविधानको हाम्रो संशोधन प्रणाली रिजिड छ, 2/3 नै चाहिन्छ होइन। मेटेरियल अथवा म्याटर्स विषयवस्तु के हो, जो प्रस्ताव लिएर आउँछ नि, त्यो प्रस्ताव चाहिँ के छ भन्दाखेरि के विषयमा हो भन्दाखेरि यो कन्स्टिट्युसनको एगेन्स्टमा त, यो कन्स्टिट्युसनको हिजोको विगतमा त्यो कन्स्टिट्युसनभित्रबाट चाहिँ हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याएको होइन, जनयुद्ध कन्स्टिट्युसनभित्र भएको होइन, 62-63को जनआन्दोलन कन्स्टिट्युसनभित्र भएको होइन। त्यो कन्स्टिट्युसनको यो कन्स्टिट्युसनको एगेन्स्टमा यत्रो नेपाली जनताको एगेन्स्टमा जाने जनता होइन, यो कन्स्टिट्युसन र नेपाली जनता चाहिँ जोडिएको छ, जीवन जोडिएको छ, आन्दोलन र सङ्घर्ष जोडिएको छ, 70 वर्षदेखिको रगत र चाहिँ के छ भने बलिदान जोडिएको छ। त्यस कारणले यो सेन्टिमेन्टमा आएर यसो गर्छौँ उसो गर्छौँ भनेर तपाईँको के छ भन्दाखेरि फेरि पनि देशमा एउटा अस्थिरता पैदा गर्ने खालका जो चिन्तनहरू तपाईँ हामीले निरुत्साहित गर्नुपर्छ।
मैले फरक सन्दर्भको प्रश्न गरेँ, जस्तो जो विशेष गरी समाजवादी पार्टीले त्यसै गरी राजपाले जुन संविधान संशोधन भनिरहेछन् नि होइन, त्यसमा मैले त्यही फरक सन्दर्भमा सोधिरहेको छु।
त्यो उहाँहरूको छुट्टो पृथक विषय हो। उहाँहरूको प्रश्न के हो भने संविधान निर्माण हुँदाखेरि संविधान निर्माण गर्ने चरणमा थुप्रै छलफल भयो। अब 4 वर्ष अब पछि संविधान दोस्रो संविधान सभा त छोटोमै भयो।
मधेसका मुद्दाहरूलाई हामीले सकारात्मक रूपमा हेर्नुपर्छ भन्ने सबै पार्टीको अहिले पनि छ। मधेस के हो, मधेसलाई कसरी हेर्ने, आदिवासी जनजातिलाई कसरी हेर्ने, महिलाहरूलाई कसरी हेर्ने, अल्पसङ्ख्यकलाई कसरी हेर्ने, डिसेबलहरूलाई कसरी हेर्ने, होइन, फरक क्षमताहरूलाई कसरी हेर्ने, त्यो विषयमा बहस संविधान संशोधनका प्रक्रिया अगाडि जान सक्छ।
तर
तर फर्किन सक्दैन कि, विकास क्रममा जान सक्छ, फर्किन सक्दैन।
हो फर्किन सक्दैन यहाँले त्यो भनिसक्नुभयो होइन। मैले विशेष गरी राजपा समाजवादी पार्टीले जुन खालको संविधान संशोधन भनिरहनु भएको छ नि, जे यो संविधानका विभिन्न विषयमा उहाँहरूको फरक मत छ र यी चाहिँ थपौँ भनेर तपाईँले भने जस्तो ती थपौँ भनेर भन्ने सवालमा पनि विशेष गरी नेकपा जसले तात्कालीन जो सङ्घीय समाजवादी फोरमसँग सम्झौता गरेर उसलाई सरकारमा ल्याउँदाखेरि संविधान संशोधन गर्ने भनेर भन्यो, अहिलेसम्म पनि संविधान संशोधन हुन सकेका छैन। र पछिल्लो पटक संविधान दिवसकै दिन त प्रधानमन्त्रीले केसम्म भनिदिनु भयो भने अग्रगमनका लागि बाधक बन्यो भन्ने खालको अनुभूति भयो भने मात्रै त्यो संविधान संशोधन हुन सक्छ भनेर भन्नुभयो होइन। शब्द त त्यो सेन्टेन्स त ठिक होला, तर यसको अर्थ समाजवादी पार्टी राजपालाई अहिले संविधान संशोधन चाहिँ हुँदैन है भनेर उहाँले भनेको हो कि होइन? यो
होइन, त्यो त पहिलेदेखि बहस छलफल र बैठकहरू भइरहेका छ होइन। उहाँहरूसँग जनता सरकारमा उहाँहरू किन आउनुहुन्थ्यो र समाजवादी पार्टीका साथीहरू र अर्को चाहिँ के छ भन्दाखेरि अब राजपाका चाहिँ के छन्, त्यो समस्या उहाँहरूको होइन, नेसनकै हो भन्छु म चाहिँ। किनभने मधेसको समस्याको रूपमा उहाँहरूले सरकारवालाको हैसियतले उठाउने हो, तर हाम्रो देश यस्तो देश हो जहाँ मधेस छ, पहाड छ, हिमाल छ होइन। हिमालको समस्या पनि नेपालकै समस्या हो, तराईको समस्या पनि नेपालकै समस्या हो, पहाडको समस्या पनि नेपालकै समस्या हो। तर चाहिँ जो उत्पीडित हुन्छ नि, यसमा म तपाईँलाई अलिक प्रश्न भनिदिन्छु, उत्पीडनको चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि अनुभूतिहरू सेयर गर्न गाह्रो छ। उहाँहरू मधेसका जो साथीहरूले उत्पीडन भयो भनेर जुन उहाँहरूले क्वेसन उठाउनु भएको छ, राज्य सत्तामा कतिपय प्रश्नहरू कतिपय मामिलाहरूमा उहाँहरूको सहभागिता र उपस्थितिको लागि उहाँले क्वेसन उठाउनु भएको छ, त्यसमा हामी सकारात्मक बन्नुपर्छ भन्ने मलाई। किन भन्दाखेरि किन सकारात्मक बन्नुपर्छ त भन्दाखेरि मधेस र मधेसवासी दाजुभाइहरू नेपाली हुन् के, उनीहरूलाई नेपालमा बसेको अनुभूति दिनुपर्छ भन्ने कुरा हो। हामी पहाडमा बस्नेलाई पहाडमा बसेको अनुभूति दिनु पर्यो, हाम्रा संस्कृतिहरू छन्। यसमा हामीले चाहिँ के छ भन्दाखेरि एउटा शक्तिमा जाने बित्तिकै अरूलाई पेल्ने, अर्को शक्तिमा गएपछि जस्तै अहिले पनि मधेसको अलिकता 2 नम्बर प्रदेशको जस्तै प्रहरी नियमावलीको विषयमा होइन, त्यसै गरी बिदा मान्ने विषयहरूमा र त्यस्तै गरिकन अहिले पनि त हिजो अस्ति संविधान दिवस मान्ने विषयहरूमा केही उहाँहरूले आफ्नो असन्तुष्टि भनौँ अथवा केही फरक कुराहरू राख्नु भएको छ। त्यसलाई हामीले हेर्दाखेरि म चाहिँ के भन्छु भने उहाँहरूलाई त्यो लामो समय अधिकतम के हुन सक्छ, यही कन्स्टिट्युसनभित्रको हामीले चाहिँ के छ भन्दाखेरि विकास क्रमलाई खोजेर उहाँहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत पनि र पार्टीको पनि भन्ने हो भने पार्टी नेगेटिभ छैन यो विषयमा।
ढिलाइ चाहिँ भइरहेछ होइन।
ढिलाइ हुनुको कारण अब के छ भन्दाखेरि तपाईँको पार्टी दुईटा पार्टी एकता भएको हो, लामो समय चाहिँ के छ भने पार्टी एकता प्रक्रियाले चाहिँ एउटा कोर्स लिँदैछ। अब त्यो कोर्स लगभग अब टुङ्गोमा पुगिसक्यो, उहाँहरूलाई सम्बोधन हुन्छ। अब हाम्रो शीर्षस्थ नेताहरू, प्रधानमन्त्रीज्यूले, अध्यक्ष कमरेडहरूले निश्चित रूपमा यो विषयमा गम्भीरतापूर्वक उहाँहरूले सोच्नुभएको छ भन्ने मलाई लाग्छ।
अब जो सरकारको विषयमा कुरा गरौँ, अहिले जो अघि नै पनि हामीले धेरै थोर कुरा गरौँ, 2/3 यति शक्तिशाली जो अङ्कगणित हिसाबले यति शक्तिशाली सरकार शक्तिशाली शक्तिशाली कामहरू गर्नुपर्ने, जनतालाई पनि ओहो देशमा सरकार छ है भन्ने खालको त्यो अनुभूति हुनुपर्ने, तर त्यस्तो छैन भनेर भन्छन् मान्छेहरू। अब जस्तो तपाईँहरूलाई चाहिँ नेताहरूलाई त्यो अनुभूति होला होइन, सामान्य नागरिकले यो सरकार रहेको अनुभूति किन गर्न सकिरहेको छैनन्?
होइन होइन होइन, म पनि एउटा नागरिक होइन, म पनि नेपाली नागरिक हो नि, मुख्यतः म नेपाली नागरिक हो। र म मेरो आफ्नो तपाईँलाई चाहिँ के छ भन्दाखेरि पहिलाको विगतका बजेटहरूभन्दा धेरै एउटा प्रगति उन्मुख बजेट छ र अहिले प्रधानमन्त्रीज्यूले जुन किसिमको एउटा उहाँले वे आउट लिइराख्नु भएको छ, झट्ट हेर्दा मान्छेलाई लाग्छ गति नै पैदा भएन, गति नै मेजर यसको नाप्ने कस्तो खालको गति होइन, खालि कुरा के हो त भन्दाखेरि एड्रेस सम्बोधन कहाँ भयो कहाँ भएन भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्ने हुँदो रहेछ
मापनको आधार भनेको त जनताको चुलो होला, जनताको आँगन होला होइन।
होइन। अब हाम्रो नेपालको कन्टेक्समा मैले अघि नै प्रश्न गरिसकेँ, किन भन्दाखेरि कम्युनिस्टहरूको नेतृत्वको सरकार हो, तर चाहिँ के छ भन्दाखेरि त्यो जुन नेतृत्वले कस्तो खालको शासन व्यवस्थालाई चाहिँ परिमार्जन गरेर लानु परेको छ, त्यो नेतृत्वलाई र पार्टीलाई पनि काफी अनुभूति छ। र हामीले विकास गरेको फेरि त्यो अरूले लादेको त होइन, यहाँ हामीले चाहिँ के छ भनेदेखि कम्युनिस्ट पार्टीले यो प्रणाली अन्तर्गत मेजोरिटी ल्याएर चाहिँ कम्युनिस्टको सरकार गठन गर्न चाहिँ हामी सफल भएको छौँ। यसलाई विकासमा लानुपर्छ, यसलाई समृद्धिमा लानुपर्छ, अझ थप मजबुतमा लानुपर्छ। अर्कोचोटि पनि के छ भन्दाखेरि नेपाल कम्युनिस्ट पार्टीकै सरकार बनोस् भन्ने आम जनताले शुभकामना दिनुपर्ने एउटा परिस्थिति छ। तर के छ भन्दाखेरि हामीले अहिले मिडियाका साथीहरू अनि विशेष गरिकन अलि स्वतन्त्र अभिव्यक्ति दिने खालका साथीहरू जसले चाहिँ के छ भनेदेखि आलोचना होइन प्रिय मान्नुहुन्छ उहाँहरूले, ती साथीहरूले के हो त भन्दाखेरि मलाई के छ उहाँहरूले बोल्न पाउँदैन, उहाँहरूले भन्न पाउँदैन भन्ने बिल्कुल म होइन। उहाँहरूबाट सिक्नुपर्छ। हामीले उहाँहरूले उठाएका प्रश्नहरूलाई सकारात्मक रूपमा लिनुपर्छ, नोट डाउन गर्नु पर्यो। सरकारले चाहिँ के छ भने नोटेट गर्नुपर्छ र पार्टीले पनि नोटेट गर्नुपर्छ र कुनै पनि कुरा मान्छेले त्यतिकै बोल्दैनन् भन्ने कुरो अनुभूतिहरू पनि हामीले राख्नुपर्छ। तर विषय के हो त भन्दाखेरि यो सुझावको रूपमा आएको छ कि यो चाहिँ सकारात्मक हो कि यसको नेगेटिभ हो भन्ने कुरोको पनि त्यतिकै आकलन गर्न सक्नुपर्छ, गर्नुपर्छ भन्ने म सबैलाई सुझाव दिन्छु।
तपाईँलाई चाहिँ के लाग्छ यति बेला आइरहेका जो आलोचनाहरू जो भइरहेछन्, विशेष गरी जो सडकबाट जुन खालका यो भएन त्यो भएन भनेर जसरी भनिँदैछ र विशेष गरी अघि तपाईँले भने जस्तो एकजना नागरिकका रूपमा एकैछिन मुक्ति प्रधान नेपाल कम्युनिस्ट पार्टीको नेताका रूपमा नभएर एउटा सामान्य नागरिकका रूपमा सोचेर भन्दा यो सरकारको गति साँच्चै ठिक छ?
त्यसका होइन होइन उहाँ नभएर होइन, त्यही भएर अब म त्यो भन्दैछु होइन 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 सरकारको यसो सरकारले एउटा लामो ग्यापिङमा के बहुमतको सरकार, किनभने लामो सङ्घर्षपछि एउटा चाहिँ मेजोरिटीको सरकार आएको छ, यो सत्य हो नि।
सरकारले
लामो अस्तव्यस्तको पछि के 70 वर्षको अस्तव्यस्तपछि आएको यो मेजोरिटीको सरकार हो। यसलाई हामीले चाहिँ के छ भन्दाखेरि अर्को कोणभन्दा हिजो योभन्दा इफेक्टिभ सरकार भएको भए, हिजो योभन्दा पनि राम्रा राम्रा चाहिँ के छ भनेदेखि शासन व्यवस्था भएको भए आज आउँदैन थियो कि यो सिचुएसन, यो सरकार आउँदैन थियो कि कम्युनिस्टको मेजोरिटी आउँदैन थियो कि। 12 वर्ष तपाईँको चाहिँ के छ भने नेपाली काङ्ग्रेसले एक छत्र चाहिँ के छ भने यहाँ बहुमतको सरकार, र मैले अघि नै भने मनमोहनको हाम्रो कमरेड हाम्रो उहाँको पालामा चाहिँ के छ भन्दाखेरि थोरै समयको सरकार मात्रै चाहिँ। अनुभव के हो त भन्दाखेरि लामो समय अनुभव भएका साथीहरूले यहाँ यो देशमा चाहिँ के छ भने शासन सत्ता चलाउँदा अहिलेको भन्दा उत्कृष्ट भएको भए जनताले चाहिँ यो सरकारलाई अभिमत दिँदैन थियो। त्यसै म्यान्डेट जो लेजिटिमेसी पाएको छ, यो सरकार प्रयत्नरत छ, प्रयत्नरत छैन, योले गरेकै छैन, यो हुँदै छैन। राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा सुशासनका प्रश्नहरूमा उसका प्रयत्न, अहिले म त के छ प्रयत्न गर्नु काफी छ, प्रयत्न भएको छ।
प्रयत्न भएको छन्,
अहिलेको बजेट नीति र कार्यक्रममा तपाईँ हामीले हेर्ने भने प्रयत्नहरू हुन्, तर पर्याप्त भयो त भन्दा नहुन सक्छ। प्रयत्न र पर्याप्त बिचको अन्तर्विरोधलाई तपाईँ हामीले बुझ्न सक्यौँ भने यो सरकारलाई चाहिँ त्यत्तिकै नियम खोजेर अब कसैको घरमा अथवा कसैलाई ज्वरो आयो भने यो सरकारले गरायो, अहिले चाहिँ के छ भन्दाखेरि कोही गाई बिरामी भयो भने यो गाई त यही सरकारको कारणले बिरामी भयो भन्ने तर्क दिने, कोही लडेर लोटेर सुन लोटेर होइन होइन त्यो दिन आउँछ।
त्यतिसम्म त छैन होला होइन?
मैले भनेको यस्तै एउटा ऱ्यासनल बिना कुनै विरोधको नाममा विरोध भयो भनेदेखि त तपाईँको त्यो दिन पनि नआउला भन्ने मलाई त के छ भने नेपाली काङ्ग्रेस अहिले जुन छ नि, मलाई एउटा चाहिँ गजब के लागिरहेको छ भने नेपाली काङ्ग्रेस अहिले यो देशको सशक्त प्रतिपक्ष हो। राजनीतिक ढङ्गले उहाँहरूले काफी कुरा उठाउनुपर्छ। आज एउटा कुरा चित्त नबुझेपछि भोलि गएर संसदमा घेराल्ने उहाँहरूको काम होइन कि प्रतिपक्ष पनि तपाईँको चाहिँ एउटा उत्तिकै जिम्मेवार चाहिँ सरकारको एउटा पार्ट हो कि यो सरकार त सरकार भइगयो, यसको प्रतिपक्ष पनि नेपाली काङ्ग्रेस पनि तपाईँको संसदको प्रतिपक्षमा बाहिर चाहिँ सरकारको पार्ट हुन्छ। हेर्नुहोस् संसदीय प्रणालीमा मैले जहाँसम्म बुझेको। त्यसैले अहिले चाहिँ के छ भने नेपाली काङ्ग्रेस टोटल साइलेन्ट छ भनौँ न। उहाँले कहिले धर्मको कुराहरू उठाउँछन्, कहिले जो सरकारको कार्यक्षेत्रभित्रका कुराहरू उठाउने होइन कि सरकारले नगरेका कुराहरू उहाँहरूले उठाउनु पर्यो। बडो उहाँहरू किन यसरी बस्नुभएछ, संसदमा पनि छैन, बाहिर पनि छैन, कहीँ उपस्थिति छैन, उहाँहरू किन निराश हुनु? उहाँहरू निराश भएको कारणले अलि चाहिँ के छ भनेदेखि वैचारिक राजनीतिक विरोधी चाहिँ के छ भने उपस्थित नभएकोले यो सरकारमाथि चाहिँ क्वेसन उठाएको होइन।
तपाईँहरूलाई प्रतिपक्षको अनुभूति नै भएको छैन,
किन प्रतिपक्षको अनुभूति चाहिँ के छ भनेदेखि हुनु पर्थ्यो होइन।
होइन, हुन सकेका छैन। अब जस्तो संसदमा
तपाईँले देख्नु भएको छ नि, तपाईँ उहाँहरूले यो बजेटको बारेमा कति दिन बहस गर्नुभयो, उहाँका विद्वान मित्रहरूले यो बजेटको बारेमा कति लेख्नुभयो, नीति तथा कार्यक्रमको बारेमा कति लेख्नुभयो, प्रधानमन्त्रीको कार्यकुशलता र पार्टी अध्यक्षको कार्यकुशलताको बारेमा उहाँले चाहिँ उठाएका प्रश्नहरू सैद्धान्तिक र वैचारिक रूपमा चाहिँ कहाँनिर चाहिँ उहाँहरूले टु the point उठाउन सक्नुभएको छ?
उठाएर धेरै पटक संसद पनि अवरुद्ध भएको छ होइन?
अनि संसद मैले त अघि आफैले भने संसद अवरुद्ध त उहाँहरूले के गर्छ गर्ने एउटा हाम्रो कल्चरको कुरा हो त्यो। अब 3 महिनासम्म संसद अवरुद्ध भएको तपाईँ हाम्रो अनुभव छ। त्यसमा मलाई चाहिँ के लागिरहेको छ भने नेपाली काङ्ग्रेस एउटा सशक्त पुरानो पार्टी हो। उहाँहरूले चाहिँ के छ भन्दाखेरि जिम्मेवारीपूर्ण ढङ्गले सरकार आफै पनि बसेर अनुभव हुनुभयो। यसो चाहिँ के छ भने छेस्किनबाट चाहिँ मान्छेलाई उफारेर उहाँहरूको चाहिँ राजनीति चाहिँ के छ भने फेरि यो देशमा चाहिँ तपाईँको मजबुत प्रतिपक्षको माग छ के, मजबुत प्रतिपक्षको माग नभएर पनि सिधै चाहिँ के छ जनताले प्रतिपक्षको चाहिँ नेतै पाएको छैन। हेर्नुहोस् न, जनताले चाहिँ प्रतिपक्षको आवाज बोकेर संसदमा लाने मान्छे पाएको छैन, सरकारमा लाने हुन्छ। बिचरा जनतालाई त के, उहाँहरूलाई जे देख्नुहुन्छ त्यो अनुभूति गर्नुहुन्छ, भन्नुहुन्छ, उहाँहरूको केही दोष छैन।
तपाईँ पूर्व महान्यायाधिवक्ता पनि, वरिष्ठ अधिवक्ता होइन, यो कानुनका विषयमा जानकार हुनुहुन्छ। म संसदका विषयमा थोरै कुराकानी भइरहँदा अलिकति जोडेँ, जस्तो संसद अवरुद्ध भइरहेका बखत पनि संसद जो चल्न थाल्यो पछिल्लो पटक होइन, चल्यो नि कतिपय, यसलाई चाहिँ अलिकति अस्वाभाविक रूपमा पनि जो मान्छेहरूले लिए, यो चाहिँ ठिक छ कि यो जबरजस्ती हो, नेकपाको सरकारले जबरजस्ती गर्यो, अलिकति अझ मान्छेहरूले अगाडि बढेर के पनि भन्यो भने सभामुखकै भूमिका पनि ठिक भएन भनेर त्यतातिर पनि प्रश्न उठाए, यसका प्रति चाहिँ के भन्नुहुन्छ?
हजुर, होइन, यसमा होइन विधि होइन, हामी तपाईँको अहिले मैले एउटै अनुभूति गरेको विषय पनि म राख्न चाहन्छु होइन।
हामी कानुन सम्मत, विधि सम्मत, नियमसङ्गत चलिरहेछौँ कि छैनौँ?
अहिले देशमा तपाईँको ल एन्ड हामी डेभलपमेन्टका कुरा पनि गर्छौँ विधिशास्त्रीय दृष्टिकोणले। यो विधिशास्त्रीय जुरिस्प्रुडेन्सको हामी विद्यार्थी भएको हिसाबले यो विधिशास्त्र भनेको कानुनको पनि क्विन, कानुनहरूको चाहिँ साइन्स हो कि। अब यसमा मलाई के लाग्छ भन्दाखेरि लामो समय यो देशमा चाहिँ के छ भने निरङ्कुश कानुनहरूको कारणले गर्दा जनताले डिनाइ गर्दै आए, कानुन संविधानले डिनाइ गर्दै गर्दै 10 वर्षको जनयुद्ध, जनसङ्घर्ष, जनआन्दोलनहरू भए, त्यो कानुन मानेर भएको होइन। अब भर्खर चाहिँ हामीले चाहिँ संविधान निर्माण गऱ्यौँ, 4 वर्ष भयो। अब यसलाई संस्थागत गर्ने कुराहरूमा चाहिँ कानुनका कतिपय कुराहरू प्र्याक्टिस हुन्छ। कानुन त किताबमा लेखेर भएन, संविधान त किताबमा लेखेर होइन। अमेरिकन कन्स्टिट्युसनको तपाईँको भन्ने हो भने वास्तवमा कन्स्टिट्युसनमा कसैले क्वेसन उठाउँदैन, प्र्याक्टिसमै हो। कहीँ पनि त्यहाँ क्वेसन उठाएको तपाईँको कोर्टमा, सुप्रिम कोर्टमै तपाईँ हामी गयो भने कन्स्टिट्युसनको आर्टिकलको कुरा मात्रै हुन्छ, त्यहाँ चाहिँ त्यसको प्रयोगमा हुन्छ। यो सरकारले प्रयोग गर्दा रङ गर्यो, हाम्रो कन्स्टिट्युसनले राम्रो कुरा लेखेको छ, यसले प्रयोग गर्दा रङ गर्यो भन्छ क्या। इन्डियामै तपाईँ हामीले हेर्ने हो भनेदेखि त्यहाँको कन्स्टिट्युसनको प्रयोगमा, अभ्यासमा खालि प्रयोगकर्तामाथि हुन्छ। अब यहाँ हाम्रो अहिले हामीले चाहिँ भर्खर चाहिँ हामीले कानुनहरू अब अहिले भर्खर राइट बेस कानुनहरू बनायो, मौलिक हकसँग सम्बन्धित कन्स्टिट्युसन भर्खर आएको छ कि नेपाल। अब अलिकता यसलाई चाहिँ भन्दा हाम्रो लिगल सिस्टममा पनि म तपाईँलाई चाहिँ कानुनको विद्यार्थीको हैसियतले भन्छु, हाम्रो नेपाल नन स्टेट लजको आधारमा तपाईँको चाहिँ के छ भने किराँत, लिच्छवी होइन, अब मल्ल र चाहिँ शाह हुँदै तपाईँको चाहिँ राणा पिरियडसम्म 7 सालसम्म चाहिँ अथवा वैधानिक कानुन 4 सालमा नआउन्जेल चाहिँ नन स्टेट लको कन्ट्री हो। हामी कति वर्ष भयो त ल भन्नुहोस् त, 76मा अच्छा 6 घटाउँदाखेरि 71 वर्षको लिगल हिस्ट्री भएको देश हौँ हामी। त्यस कारण what is ल अथवा कानुन भनेको के हो भन्दा म चाहिँ के छ execution of law, rule of law र एक्जिक्युसन अफ लमा अब हामीले चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ rule of law, rule law भनेको चाहिँ निरङ्कुश पनि हुनसक्छ। त्यसैले नेपालको कन्टेक्स्टमा हामीले के भने एक्जिक्युसन अफ ल, कानुनको कार्यान्वयन, त्यो चाहिँ मेजर हुँदो रहेछ। रुल अफ ल सैद्धान्तिक ठुलो अवधारणा हो, तर कानुन ठिक ढङ्गले प्रयोग गरेको छ कि छैन हो। संसदमा अहिले चाहिँ के छ भने हाम्रो सभामुखज्यूले चाहिँ संसदमा उहाँहरूको आरोप हो, तर संसदमा चाहिँ के हो त भन्दाखेरि संसदमा मिच्यो भन्ने कुरो उहाँले जुन एउटा भनिराख्नु भएको छ, उहाँले चाहिँ के छ भन्दाखेरि अब प्राविधिक ढङ्गले त्यहाँको भित्र कुरा तपाईँ हामीलाई थाहा हुने विषय भएन, तर उहाँले रुलिङ गर्न नपाउने, अब जसले जति बोले पनि बोल्न पाउने, जसले जे पनि बोल्न पाउने, त्यो पक्कै पनि के छ भन्दाखेरि संसदभित्रको बिजनेस होइन। संसदभित्रको चाहिँ बिजनेस के हो त भन्दाखेरि सिस्टमेटिक ढङ्गले आफूले उठाएका प्रश्नहरू चाहिँ संसदमा रेकर्ड गराउने हिसाबले गाली गलौज रहित र चाहिँ अत्यन्तै लजिक र देशको सन्दर्भमा, देशको सार्वजनिक महत्त्वको विषयमा चाहिँ रिलेटेड भएर बोल्नुपर्छ। म चाहिँ पार्लियामेन्टको म अनुभव त मलाई छैन होइन, पार्लियामेन्ट्री भएको छैन म, त्यस कारणले तर एउटा लको स्टुडेन्टको हैसियतले त्यसलाई रेगुलेट गर्ने एउटा कर्मी भनौँ न, एउटा रेगुलेट गर्नुपर्छ भने लको एउटा चाहिँ के छ भनेदेखि स्टुडेन्ट र चाहिँ यो सेक्टरमा चाहिँ म अभ्यासरत भएको कारणले गर्दा पार्लियामेन्ट्रीहरूबाट चाहिँ त्यो काम हुनुपर्छ। सभामुखलाई गाली गरेर के गर्ने, सभामुखले गल्ती भने त्यहाँ आपत्ति जनाउनु पाइन्छ, न्यायपत्ति गर्न पाइन्छ, त्यहाँ फेरि चाहिँ सभामुखलाई सचेत गराउन पाइन्छ। त्यस कारण संसद भनेको ठुलो कुरा हो। संसारमा मैले भन्छु तिनवटा निकायमाथि संसारले कहिले पनि क्वेसन उठाउन सक्दैन। अहिले पनि उनीहरूको चाहिँ के छ भने वैधानिकताको सम्बन्ध एउटा निर्वाचन आयोग होइन, एउटा कोर्ट र एउटा संसद। यसमा चाहिँ के छ, सरकार त डे टु डे फङ्सनल गर्ने निकाय हो, भइ नै हाल्छ।
आलोचना भइ नै हाल्छ होइन। हुन्छ, आजका लागि चाहिँ कार्यक्रमको समय सकियो।
हजुर,
जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य पूर्व महान्यायाधिवक्ता मुक्ति प्रधानसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।